प्रहरी प्रहरी जस्तो।
चामल लिएर आउनु भएको छ हाम्रो दिदी।
श्रमदानमा जति पनि हामीले श्रमदाताहरूले पानी खानुहुन्छ नि, मिनरल वाटरको बोतल उहाँले टिप्नुहुन्छ, त्यो बोतल टिपेर उहाँले बेच्नुहुन्छ।
हो,
अनि अस्ति नुन ल्याइदिनु भयो, अस्ति धनियाँले, आज यो 10 केजी चामल ल्याइदिनु भएको लु हेर्नु त।
आलु कम्ती दिनु मन लाग्दैन।
बोकेर पो आउनुभयो।
त्यसो नगर्नु क्या दिदी, त्यसो न।
जेमतिर जाँदा 1.5 लिटर तेल लागिदिएको, खोर्सानी कम्ती दिनु मन लाग्दैन।
अनि कहिले तेल ल्याउनुहुन्छ नि त। श्रमदानको अभियानमा जति पनि श्रमदाताहरूले पानी पिएर चाहिँ मिनरल वाटरको बोतल हुन्छ नि, होसी त्यो बोतल टिपेर उहाँले लिएर चाहिँ बेच्नुहुन्छ। त्यो बेचेको पैसाले आज 10 किलो चामल ल्याउनु भएछ। अब अस्ति नुन ल्याइदिनु भएको थियो होइन, मैले चाहिँ यसो चाहिँ नगर्नु दिदी भनेर मैले भनेको होइन दिदी, त्यसरी गर्नु हुँदैन, रुन्छु होइन, म पो चाहिँ रुन्छु क्या।
यो बहिनी फिर्ता नगरिदिनु, म त रुन्छु। 50 केजी दिने मन थियो, के गर्नु सकिनँ, यति चाहिँ ल्याइदिएको मेरो मनको सन्चो।
अनि
सम्दाताले ए कहाँ भए पनि मेरो नाम मेरो पैसा होइन, यो बटाल बेचेको पैसा के गर्नु, दिएको न नदिएको
कति
मेरो मनले
ठुलो मन
कति मिठो मन
साह्रै
ल ल ल ल
जे होस्
दिनु मलाई त स्वीकार दिनु ल मेरो सिको बहिनी, म त रुन्छु, फिर्ता गरिदियो।
ल ल ल ल
अघि भिडियो भइसकेको छ, रोहित र ऊ समीर तामाङलाई जानकारी दिइसकेँ, प्रसाद राई हिजो भेटेँ। म त भानुचोकमा पनि बटाल टिप्छु, जहाँ त्यहीँ जान्छु दिनको दिन।
दिनको दिन ल ल हुन्छ।
यो बेचेर यो टिप्नु पाएको छु, बेच्नु पाएको छु, म खुसी छु।
हजुर ल ल आउनु ल।
Thank you पत्रकार।
ल्याउनु भयो त्यसो भने, ल ल्याउनु भयो यो त्यसो भने यो कतिचोटि ल्याइसक्नुभयो यसरी?
हजुर, यो चामल चाहिँ आज मात्रै, अब त्यो खोर्सानी के अरे त्यो तेल चाहिँ पाइला पाइला अलि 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 के दिउँ लाग्छ लाग्छ, के गर्नु छैन स्थिति। पैसाहरू अलिअलि भएको थियो, गुन्डाले खाइदिएको छ, बरु त्यहाँ खाइदिएको भन्दा बरु यहाँ मैले सहयोग गर्नु पाउँदा कति मलाई आशीर्वाद मिल्थ्यो। खाइदिएको छ पैसा, दिँदैन,
के भएर खाइदिएको, कसरी के?
उठ्दैन, खोइ के भएको भएको यो भगवानै जानुन्। विदेशै गएको छ, विदेश गएर तिर्छौँ भनेर पनि तिरेको छैन। मेरो आफ्नै मान्छे र एउटा पराई मान्छे, यी 19कोले कति माग्दा पनि दिँदैन।
ए।
अब बिस्तारै दिला कि दिएन भने म यही बटल बटुलेर जीविका चलाउँछु। छोराहरूले दिन्छ कहिले कहिले, भात खानुलाई दिन्छ, तर अब त्यसले पुग्दैन। बिहे हुन्छ, पानी बत्ती वाइफाई के के को तिर्नुपर्छ, बर्थडेमा बोलाउँछ, न्वारानमा बोलाउँछ, सुते हुन्छ, बिहे हुन्छ। अब बाउ आमाको नाता नभए पनि इष्टमित्र छिमेकको नाता। 19 नम्बर बासी भएको मैले बसाइसराएर दर्ता गरेको छु। अब त म त 19 बासी भएको छु। 19 नम्बरमा वडामा त वडा कार्यालयमा त सहयोग वडाले पनि दिएको छ। अब स्वतन्त्रले पनि मलाई सहयोग दिनुभएको छ। यो बट्टा तिर्नु पाउँछु, मेरो जागिर मिलेको छ। दिनु मन लागेको आत्मा मान्दैन। तपाईँले स्वीकार दिनु न, मेरो नगर्नु,
बटल हेपेको होइन, त्यत्रो प्लास्टिक टिपेर।
यहाँ हावाको भरमा हच्चाको भरमा आइरहेको यो आयो त्यो आयो राजा आयो के के आयो होइन, प्रचण्ड आयो केपी ओली आयो, यस्ता हावा कुरामा तपाईँहरू कोही पनि नलाग्नु होला। चेतना तपाईँको भित्र आएकै छ कि छैन त्यो गाली पनि गर्न छोड्नुहोस् नेताहरूलाई, किनभने नेताहरूलाई गाली गरेर केही पनि हुँदैन। किनभने नेतामा त त्यो नेतालाई चुन्ने त तपाईँ हामी हो नि त, हामीले त्यसलाई चुनी पठाएपछि अनि त्यहाँबाट चाहिँ हामीले गाली गरेर मिल्छ त मिल्दैन नि त। त्यो भन्दा बरु के हो त भन्दाखेरि जनतामा चेतना आउनु पर्यो। अहिले हेर्नुहोस् त कुलमान घिसिङलाई अहिले तपाईँको जबरजस्त हटायो होइन, अब हामीलाई त त्यो चेतना आउँछ कि आउँदैन कि 84मा फेरि त्यही हो। अब यहाँ त के भन्छ भने हामीले यहाँ विरोध गरिरहेको छौँ, आज हामी श्रमदानबाटै के गर्न खोजिरहेको छौँ भन्दा कुलमान घिसिङलाई पुनर्बहालीको लागि भनेर हामी आन्दोलन गर्छौँ अरे ल मानिलिउँ माग राख्छौँ, तर माग राखिरहँदा तपाईँको केपी ओलीले राख्ने हो त भन्दाखेरि राख्ने होइन क्या, त्यो राख्ने भनेको जनताले हो। अब कहिले राख्ने त जनताको पालो चाहिँ कहिले आउँछ भन्दा तपाईँको 5 वर्षमा एकचोटि आउँछ। अब 5 वर्षमा एकचोटि आउँदाखेरि तपाईँ हामीले बुझ्यौँ भने र जनतामा चेतना आयो भने देश बन्ने हो, तपाईँको चाहिँ राष्ट्र बन्ने हो, होइन भने हच्चाको भरमा यो राजा आओ देश बचाऊ, प्रचण्ड आओ देश बचाऊ, फल्ना नायक के नायक त्यसले होइन साथीहरू।
जनतामा चेतना आयो कि आएन, जनताको मन मस्तिष्कमा चाहिँ राष्ट्रप्रति देशप्रति काम गर्नुपर्छ, मेरो पनि देशलाई खाँचो छ, मैले पनि काम गर्नुपर्छ भन्ने चेतना आएको छ भने चाहिँ पक्कै पनि तपाईँको चाहिँ विकास हुन्छ। र सम्पूर्ण म चाहिँ नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँ कुनै तन्त्र आएर कुनै तपाईँको चाहिँ ल्याएर विकास हुने होइन। तपाईँ हाम्रो दिमागमा चेतना कति आएको छ त्यो चेतनाले चाहिँ विकास गर्ने हो, त्यो चेतना अनुसारकै नेता पनि चुन्ने हो र त्यो चेतना अनुसारकै नेतालाई गाली गरेर के गर्ने, हामीले चुनेको। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हामी आम जनतामाथि चाहिँ हाम्रो दिमाग मन मस्तिष्कमा चाहिँ चेतना आउनुपर्छ। त्यो चेतना आयो भने चाहिँ पक्कै पनि तपाईँको देश बन्छ भन्न चाहन्छु। धन्यवाद।
ल
हेलो।
र यसरी हाम्रो भाइहरू पनि यसरी यो लुगा पनि यस्तो अवस्थामा छ र यसरी काम गरेर तम तयार हुनुहुन्छ है यस्तो।
गेट अगाडि आउनु, अलि अगाडि आउनु, अलि अगाडि।
लु आज हाम्रो प्रसाद सर आज कहाँ के हुने हो लु जानकारी दिनु पर्यो सर।
आज हाम्रो यो डाँडा घोपा, यो डाँडा घोपाको ठिक पारिपट्टि चुम्पुले खोला र साबुन फ्याक्ट्रीको बिचमा चाहिँ आज काम हुन्छ।
हजुर हजुर, दुईतिर पाइप तनाइ हुन्छ भन्ने छ, के छ सर आज दुईतिर पाइप तनाइ हुने भन्ने छ?
हजुर हुँदैन, यो एउटै लाइनमा हुन्छ, तर आज चाहिँ जस हामीले पक्का दोभानमा चाहिँ ल्याउँछौँ।
पक्का दोहोनसम्म आइसक्छ।
सर्दो र पक्काको दोभानमा चाहिँ आज आइपुग्छ।
हजुर,
भयो भने विष्णु ट्याङ्कीसम्म नै पाइप चाहिँ विस्तार हुने प्लानिङ आज चाहिँ।
पाइप छ,
पाइप विस्तार गर्ने चाहिँ आज अन्तिम दिन हुनसक्छ।
जस्तो पाइप छ पर्याप्त छ।
पाइप पर्याप्त छ। आज श्रमदाताको उपस्थिति अनुसार चाहिँ आजको अन्तिम पाइप तान्ने दिन होला जस्तो लागिरहेछ।
आज कति गाडी मान्छे आज
आज हाम्रो त्यस्तै 10, 11, 11 12 गाडी हुन्छ। यहाँबाट टोटल 9 गाडी गइसक्यो, बाँकी 17 र 11 चाहिँ अन फुट नै उहाँ गइसक्यो, पाइप तान्ने ठाउँमा, ब्रिफिङ ठाउँमा गइसक्यो।
भनेपछि आज बृहत हुनेवाला छ।
बृहत त सधैँ नै भइरहेकै हो होइन, आज झन् महाबृहत हुन्छ, किनभने नजिक आएको छ अझै होइन।
हो, आज थप छन्। हो हो
अन्तिम अन्तिममा झन् एक्साइटेड भएर कतिले श्रमदान गर्छु भन्दा पनि नपाएको होइन, आज नजिक पनि आएकोले गर्दाखेरि पहिलाभन्दा अझै ज्यादा बढ्ने चान्सेस छ।
हो,
आज
आज आफ्नै सवारी साधन लिएर जाँदा नि भयो होइन?
आफ्नै सवारी साधन अनि अन फुट पनि हिँडेर पैदल पनि गएको छन् होइन।
हो,
अनि आज ज्यादै हुन्छ। आज हाम्रो लन्च चाहिँ फेरि बुढासुब्बा टेन्ट हाउसले प्रोभाइड गरिरहेको छ।
आज
खाजा पानी चाहिँ हाम्रो उसबाटै हो, सहयोगबाट हो। खाजा चाहिँ, खाना चाहिँ आज हाम्रो बुढासुब्बा टेन्ट हाउसले गरिरहेको छ।
भनेपछि बुढासुब्बा टेन्ट हाउसले धेरै समय पछाडि गरेको भन्नु पर्यो होइन सर?
त्यो चाहिँ कोका 1मा चाहिँ धेरै गरेको थियो, योपालि कोका 2मा धेरै पछि हामीलाई आज उहाँ साबुन फ्याक्ट्रीमा चाहिँ हाम्रो खानाको बन्दोबस्त गरेको छ।
भनेपछि छुट्टै स्वाद आज बुढा सुब्बाको होइन एउटा।
पहिला हिजो अस्ति चाहिँ चेलीबेटीले पकाएको थियो, आज स्पेसल कुकहरू पनि हुनुहुन्छ।
हो,
टेस्ट आज अर्कै आउला भन्ने चाहिँ लागेको छ।
हुन्छ।
हजुर
ल यसरी गाडी गइरहेको छ र हाम्रो खानेपानीको कर्मचारी साथी पनि हुनुहुन्छ।
त्यो माथि को चढ्छ? र साथीहरू अन्तिम कल तपाईँहरूलाई श्रमदानमा जानुहुने साथीहरू जसको बाइक र स्कुटी छैन, यो अन्तिम कल तपाईँहरूलाई।
केमा हुनुहुन्छ उहाँहरूले चाहिँ जनवरीमा 41,000 पैसा खानाको लागि भनेर चाहिँ उहाँले दिएर जानुभएको थियो। तर उहाँहरूको अब खानाको लाइन पालो पनि आउन सकेन र अहिलेको आवश्यकता भनेको खानाभन्दा पनि पाइपको आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि चाहिँ 41,000को चाहिँ उहाँले चाहिँ पाइपै किनेर दिनुहोला भनेर उहाँको अनुमतिमा 6वटा पाइप 39,808 रुपियाँ पोइन्ट 48 पैसाको चाहिँ पाइप मैले खरिद गरेको छु। र उहाँहरूको चाहिँ दिवंगत आपा बालजित राई, आमा ईश्वरमाया राई, ससुरा कमान सिंह राई र सासू सरिता राईको र आफ्नो पुर्खाहरूको स्मृतिमा दिनुभएको छ। र उहाँहरूले सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति पनि 1,11,111 रुपियाँ सहयोग गर्नुभएको थियो। उहाँलाई पनि म धेरै धेरैमा धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर हाम्रा आदरणीय दाई हुनुहुन्छ रवि कुमार हलवाई, सरिता हलवाई, धरान 12। उहाँले चाहिँ अस्ति नै आफ्नो बुवाको तिथिमा मलाई क्युआरमा दुईवटा पाइपको पैसा लगाइदिनु भएको थियो र त्यसको चाहिँ आज मैले पाइप किनेर ल्याएको छु 13,270। र त्यसै गरेर एकजना बहिनी हुनुहुन्छ पोखराको, पोखरामा बसेर धरानलाई एकदमै माया गर्नुहुन्छ ज्योति गुरुङ। उहाँ चाहिँ मेरो भदैनी समिता राईको साथी हुनुहुन्छ र उहाँले पनि म्याग्दी पोखरा, उहाँले चाहिँ सुम्निमा पारुहाङ कन्सर्टमा यति धेरै टिकट खरिद गरेर सहयोग गर्नुभएको थियो।
र एक दिन कन्सर्टमा काम गर्ने खट्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई उतादेखि पैसा पठाउनु भएर खाना पनि खुवाउनु भएको थियो। र उहाँले आज पनि फेरि 13,270 रुपियाँ पठाइदिनु भएको छ। उहाँको नाममा पनि मैले पाइपै खरिद गरेको छु। र त्यसै गरेर दिल्लीराम यरङ्वा लिम्बू मालातावा लिम्बू धरान 10 कलेज रोड र हाल उहाँहरू अक्सफोर्ड उसमा हुनुहुन्छ। उहाँले सुम्निमा र पारुवाङलाई 1,11,111 रुपियाँ मै मार्फत पठाउनु भएको थियो। र आज पनि उहाँले चाहिँ दुईवटा पाइपको 13,270 रुपियाँ पठाउनु भएको छ र उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको मेरो अभियानमा जम्मा 26वटा पाइप 1,72,524 रुपियाँ 40 पैसाको चाहिँ आज मैले पाइप खरिद गरेर चाहिँ म हस्तान्तरण गर्दैछु।
ल अब मैले बोल्ने बेला आयो जस्तो लाग्यो।
र आजसम्मको गरेर जम्मा गरेर मेरो अभियानमा 21,72,524 रुपियाँको चाहिँ मैले सुनकोका चाहिँ 21,72,524 रुपियाँ चाहिँ मैले पाइप खरिद गरेर दिइसकेको छु।
यो त टुङ्गी भइरहन्छ कि। ल एकैछिन म यसो देखा पर्छु यहाँनिर, ल यहाँ देखा पर्छु, ल ल अलिकति म यता देखा पर्छु अलिकति। ल ल ल ठिक छ ठिक छ।
र अब रहेको छ चण्डेश्वरी एउटा चण्डेश्वरी हजुर
अब त्यसो गरौँ होला हौ, होइन यसो गरौँ होला हौ, मैले धन्यवाद दिन्छु, विवरण एकछिनमा आउँछ, अब म उता जानु पऱ्यो नि है।
होइन उतादेखि यता किन्ने दादा हुनुहुन्छ उहाँको एउटा
ल ल अब यसो गरौँ है। ल मैले धन्यवाद, खै अलिकति अलिकति हजुर अलिकति, ल मैले
एउटा चाहिँ मैले हजुरकै सामु मैले यो गरेँ है।
ल
उहाँहरू चाहिँ धरान
मैले होइन मिडियामा भरे भइहाल्छ, मैले धन्यवाद दिएर मात्रै जानुपर्छ होला पर क्या, त्यस्तो छ क्या मेरो समस्या है। ल ल विवरण तपाईँहरूले गर्नु न एकछिनमा है।
भरे गर्दा पनि हुन्छ अरे भन्नुभयो।
ल ए विवरण त छँदैछ होइन, मैले धन्यवाद दिएर मात्रै कुद्नु पर्ला जस्तो लागेर नि, यहाँ पर फेरि लथालिङ्गै भइसक्यो। ल अलिकति यतातिर आउनु त हुन्छ त सर, यतातिर ल है, यहाँहरू यतातिर आउनु त ठक्क त्यस्तो छ हौ, म त यता साइडमा बस्ने मान्छे, तपाईँ पनि हो, ल यतै आउनु है।
ल उहाँले गर्दै गर्नु हुँदाखेरि मैले एउटा भनिहालेँ। एकजना चाहिँ हाम्रो
ओहो यो दिदीले फेरि
युकेदेखि आउनुभएको छ होइन, हाल धरान 9 अनि लावाङ स्याङ्बु लामा, उहाँले चाहिँ स्याङ्बु लामा उहाँले चाहिँ आफ्नो
ल त्यो त भरे भन्दा पनि हुन्छ। ल ल ल
दिवङ्गत बाबा आमा दिदीको नाममा चाहिँ 1,01,100 सहयोग गर्नुभएको छ।
ल ल धन्यवाद उहाँलाई पनि है।
उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ल ल
यो रकम चाहिँ हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
thank you so much. ल अब मैले थोरै राखेँ, ल म राखेर म जानुपर्ने, यसमा बोल्नुपर्छ ल, साह्रै कराउनुपर्छ कि क्या हो, स्वर सुक्यो भने भरे गीत कसरी गाउनु।
ल हजुर
ल धन्यवाद छ। के अरे म चाहिँ यहाँ हतार भएर किन जानु खोजेको भने अब यो सबै वाचन गरिसक्दा अहिले 10 वर्ष यहाँ अरू फेरि आइराखेको हुन्छ। तल हाम्रो श्रमदानको दिन हो आज, श्रमबार हो, त्यसले गर्दाखेरि त्यहाँ गएर फेरि त्यो सबै ब्रिफिङ गर्ने, सेफ्टी ब्रिफिङ गर्ने, त्यो सबै कुरा मैले हेर्नुपर्छ। त्यसले गर्दाखेरि मैले यहाँ बिचमै आएर धन्यवाद दिन चाहेँ सबैजना जो जति आउनु भएको छ आज है, सहयोग लिएर आउनुहुनेहरूलाई धन्यवाद छ, श्रमदानको लागि आउनुहुनेहरूलाई पनि धन्यवाद दिन्छु।
भन्नुभयो।
अब धेरै कुराहरू मनमा छन्, सबै कुरा भनेर साध्य छैन। हामी काम गर्छौँ, काम गर्नुपर्छ, कामले मात्रै देश बन्छ, गफले बन्दैन है। काम गर्नका लागि विभिन्न खालका स्रोतहरू चाहिन्छ। पाइप तान्न जाने भने काम त गर्न जाइन्छ, पाइप छैन भने के तान्ने है। त्यसले गर्दाखेरि त्यो पाइप खरिदका लागि हामीले चाहिँ नि आर्थिक सहयोगहरू प्राप्त गरिरहेका छौँ र हामीले संसारैभरिबाट, धरानबाट मात्रै अथवा धरानेबाट मात्रै भन्दिनँ म, संसारैबाट होइन, संसारभरिबाट, दार्जिलिङ सिक्किमतिरबाट पनि मान्छेहरूले सहयोग गर्नुभएको छ।
घडीले चेपेछ क्या।
त्योहरूमध्ये संसारभरिबाट नै हामीलाई, हाम्रो अभियानलाई मन पराउनु हुनेहरूले सहयोग गर्नुभएको छ र यहाँहरूले पनि आज सहयोग लिएर आउनु भएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो अभियानमा जोडिनुहुने सबैजनालाई इमान्दार भएर लाग्नुहोस् भन्न चाहन्छु। प्रहरी प्रहरी जस्तो, नेता नेता जस्तो, कर्मचारी कर्मचारी जस्तो, किसान किसान जस्तो, व्यापारी र व्यवसायी व्यापारी व्यवसायी जस्तो, पत्रकार पत्रकार जस्तो नभएको कारणले गर्दाखेरि होइन, हामीले के गर्नुको लागि चाहिँ नि हामी छौँ त यहाँ भन्दाखेरि अलिकति यसो बेइमानी गरौँ कि, अलिकति ठगौँ कि, अलिकति अरूलाई पेलौँ कि होइन, अलिकति लुटेर खाउँ कि, जब आन्दोलनको क्रममा चाहिँ यसो बियरहरू बोकिदिने पनि देखियो होइन। भन्नुको मतलब त्यो मानसिकताले गर्दाखेरि चाहिँ देश नबनेको हो र इमान्दार भएर लाग्नुपर्छ भन्ने अभियान हाम्रो रहेको छ। म यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा मैले पर्सनल्ली यहाँहरूसँग चिया खाँदै गफ गर्न भ्याइनँ होइन, त्यसो गर्दा मलाई थुप्रो समय चाहिने हुन्छ। मैले यहाँहरूलाई एकमुष्ट रूपमै धन्यवाद दिएँ र म अहिले तपाईँहरूको सामुन्नेबाट बिदा हुने अनुमति पनि चाहन्छु। तपाईँहरू पर हेर्न आउन सक्नुहुन्छ, सरदुर हेर्न आउन सक्नुहुन्छ, मोटरसाइकलहरूमा आएर।